भगवान यी बाबुको लागि 12 घण्टामा 12,06,938 रुपियाँ सङ्कलन भएछ। म सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भिडियो, हाम्रो स्ट्याटस हेरेर विश्वासका साथ सहयोग गर्नुहुने सबै व्यक्तित्वहरूलाई धन्यवाद दिँदै अब तत्कालका लागि सहयोग जम्मा नगरिदिनु हुन म विशेष अनुरोध गर्दछु। सबैलाई तीजको शुभकामना, मानवताको यो कर्म गर्ने सबै भगवानहरूलाई धन्यवाद। बाँकी भिडियो हेर्नुहोला। सबैलाई नमस्कार, म अर्जुन भुसाल सबैलाई धन्यवाद दिन आएको छु। हामीले यी बाबु रुदिक परिवारको लागि सामाजिक सञ्जालबाट केही सहयोगको लागि अनुरोध गरेका थियौँ। हजुरहरूले एक रात यो 12 घन्टाको समयमै करिब 12 लाख रुपियाँ पैसा बच्चाको आमाको खातामा जम्मा गरिदिनु भएको छ। सबै मनकारी सहयोगी व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। 12,06,938 रुपियाँ अहिले म बोल्दै गर्दा 12 नै बज्यो, अहिले यो दिउँसोको 12 बजेको छ, आज 6 गते पनि हो। त्यस कारणले 12,06,938 रुपियाँ सङ्कलन भएको छ। अब प्लिज तत्कालका लागि कसैले पनि यो खातामा रकम जम्मा नगरिदिनु होला। पछि आवश्यक परेको खण्डमा हामीले हजुरलाई अनुरोध गर्नेछौँ। पैसा मात्रै उठाएर हुने होइन, पैसा धेरै उठाएर मात्रै पनि हुने होइन। यदि पैसा भइसकेपछि तत्काल अब जुन अस्पताल जान पनि पुग्ने, तत्कालका लागि उपचार गर्न सबै कुरा सम्भव छ। त्यस कारणले भोलिका दिनमा नपुगेछ, गाह्रो भएछ भने स्वयं मैले हजुरलाई फेरि आह्वान गर्नेछु। र तत्कालका लागि आज जति उठ्यो यसका लागि सबै मनकारी व्यक्तित्वलाई धन्यवाद, सबैको सहयोगका लागि धन्यवाद। हजुरहरूले रुदिकको आमाको खाता विमला कुमालको खातामा जम्मा गरिदिनु भएको रकम, हिजो मैले यो क्युआर सबै खाताहरू मिलाउँदा जम्मा 100 रुपियाँ खातामा पैसा थियो, तर आज 12 घन्टा पछाडि एउटा दुःखमा परेको परिवारका लागि सिङ्गो नेपाली समाज जुट्यो। एक रातमै 12,06,938 रुपियाँ आज सहयोग आयो। साँच्चीकै यो विश्वासलाई म गुम्न दिन्न। हाम्रो सामाजिक सञ्जालका माध्यमबाट अनावश्यक कुराहरू आउँदैन। हामी सही सम्प्रेषण गर्छौँ, वास्तविक घटनाहरूलाई सही सम्प्रेषण गर्छौँ, दुःखमा परेकाहरूको सम्प्रेषण गर्छौँ र विशेष गरी बच्चा बच्चीको सवालमा हामीले सकेको सहयोग गर्ने प्रयत्न गर्छौँ। तर हिजोको बच्चाको अवस्था अत्यन्तै दयनीय, आमाको अवस्था दयनीय, घरमा बच्चाको बुवा बिरामी, एकदमै कारुणिक घटना थियो यो घरको, यो पीडा थियो। उनीहरूलाई अस्पतालसम्म बच्चा पुर्याउने अवस्था थिएन। 14 महिनाको रुदिक परिवारको जीवन त्यस्तो पीडादायक थियो। सायद अब त्यो पीडादायक जीवनलाई नयाँ जीवन दिन आज नै सम्भव भए त मैले उनीहरूलाई काठमाडौँ पठाउने तयारी गर्दैछु। काठमाडौँ पठाएर उपचारको प्रक्रिया सुरुवात हुनेछ। सुरुमा हामीले बालकान्ति अस्पताल पठाउँछौँ, त्यसपछि कता रिफर हुन्छ, के हुन्छ, थप कुराहरू बुझ्ने प्रक्रिया चल्छ। त्यसकारण यो मानवीय कर्ममा हजुरको साथका लागि म अर्जुन भुसाल ऋणी छु। हजुरको विश्वासका लागि म ऋणी छु। म यो सबै हजुरको विश्वासलाई सत्कर्म गरेर समाजका लागि गुण गरेर केही न केही गरेर जीवन त बिताउनेछु। त्यस कारणले यो साथका लागि सबैलाई धन्यवाद। तत्काल विमला कुमालको यो ब्याङ्क खाता, माछापुच्छ्रे ब्याङ्कको खातामा अब अहिले तत्काललाई सहयोग नगर्दिन, सहयोग जम्मा नगर्दिन आग्रह गर्छु। पछि आवश्यक परेको खण्डमा हामीले भन्नेछौँ। एउटै व्यक्तिलाई धेरै जम्मा गरिदिएर पनि हुने होइन। अब उपचारको प्रक्रिया सुरुवात हुन्छ, कसरी अघि बढ्छ, त्यसपछि चाहिएको खण्डमा मैले भन्नेछु। यो साथका लागि सबैलाई धन्यवाद। बच्चालाई नयाँ जीवन दिने यो अभियान, साँच्चीकै दुःखमा परेको परिवारलाई एउटा खुसी दिने अभियानले नयाँ उचाइ लिइरहेको छ। हामीप्रतिको विश्वास कसरी छ मैले बुझेको छु, कतिसम्म विश्वास गर्नुहुन्छ मलाई थाहा छ। मलाई विश्वास गर्ने मेरा भगवान रूपी शुभेच्छुकहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद। यो मानवीय कर्मभन्दा ठुलो धर्म संसारमा केही पनि हुन सक्दैन। रुदिकको थप उपचारका लागि हामीले आज नै काठमाडौँ पठाउने तयारी गर्दैछौँ। तत्काल 12,06,938 रुपियाँ सङ्कलन भएको छ। अब चाहिँ तत्काललाई सहयोग जम्मा नगर्दिन म सबै समाजका अगुवाहरू, सबै क्षेत्रका नागरिकहरू, यो सामाजिक सञ्जालको भिडियो हेर्नुहुने सबैलाई अनुरोध गर्दछु। नमस्कार।